अमेरिकाको फिफ्थ फ्लीटलाई किन ध्वस्त पार्न चाहन्छ इरान? यो केवल एउटा जलसैनिक बेडा मात्र होइन, यो युद्ध, गुप्तचरी, समुद्री डकैती, राजनीति र अन्य धेरै कुराहरूको एक विस्तृत आधार हो। यसलाई नष्ट गर्नुको अर्थ मध्यपूर्वमा रहेको करिब 75% अमेरिकी शक्ति समाप्त गर्नु हो। यस फ्लिटले करिब 65 लाख वर्ग किलोमिटर क्षेत्र ओगटेको छ, जसमा खाडी, लाल सागर, ओमनको खाडी, अरब सागर र 21 देशहरूमा फैलिएको हिन्दू महासागरका केही भागहरू पर्दछन्। यसमा तीनवटा महत्त्वपूर्ण रणनीतिक नाकाहरू सामेल छन्: हर्मुज जल संयोजक, सुएज नहर र बाब अल मान्डेब जल संयोजक। विश्वको करिब 90% तेल व्यापार यी क्षेत्रहरू भएर जान्छ र यसमा अमेरिकी नियन्त्रणले उनीहरूको ऊर्जा आपूर्ति श्रृङ्खला सुनिश्चित गर्दछ। यो फ्लिट मध्यपूर्वमा अमेरिकी समुद्री सुरक्षाको मेरुदण्ड हो। सोभियत सङ्घको पतनपछि मध्यपूर्व र मध्य एसियामा अमेरिकी प्रभुत्व कायम गर्ने उद्देश्यका साथ सन् 1995मा इराक, इरान, पाकिस्तान र अफगानिस्तान विरुद्ध यसलाई स्थापना गरिएको थियो। यसले सन् 2001को अफगानिस्तान आक्रमण, 2003को इराक आक्रमण र 2005को इरान विरुद्धको कारबाहीमा व्यावहारिक रूपमा भाग लिएको थियो। यो सन् 2023देखि 2025सम्म यमनमा आक्रमण गर्न प्रयोग गरिएको मुख्य शक्ति थियो। हाल यो सन् 2026मा इरानमा आक्रमण गर्नका लागि मुख्य शक्ति हो र सबै सूचना, योजना, युद्ध, आदेश र तैनाथीहरू यसैबाट सुरु हुन्छन्। यस फ्लिटमा विध्वंसक डिस्ट्रोयर, पनडुब्बी र मोबाइल विमानवाहक जहाजहरू सहित 30 भन्दा बढी जलसैनिक जहाजहरू छन्, जसमा कुल 15,000 कर्मचारीहरू छन्। साथै विमानवाहक जहाजहरूमा सयौं विमान र हजारौं उन्नत क्षेपणास्त्रहरू पनि छन्। यसले अरब शासकहरूसँगको समन्वय र सहयोगमा कूटनीतिक र राजनैतिक गतिविधिहरू पनि सञ्चालन गर्दछ। यो एक विस्तृत प्रशासनिक केन्द्र हो। इरान यसैमा केन्द्रित छ र यसको रेडार तथा केही जलसैनिक र ढुवानी उपकरणहरू नष्ट गर्न सफल भएको छ। यसमाथि दैनिक भारी र बमबारी भइरहेको छ र यसले क्षेपणास्त्रहरूलाई रोक्न वा ती विरुद्ध कुनै चाल चल्न पनि सकिरहेको छैन। यसको अर्थ यो फ्लिट अब व्यावहारिक रूपमा एक कमजोर कडी बनेको छ। यसको अन्तिम बाँकी रेडार प्रणालीको विनाश नै आज तीनवटा F-15 लडाकु विमानहरू भुलवश खस्नुको कारण हुन सक्छ। यद्यपि यो शङ्कास्पद छ, किनभने इरानले ती विमानहरू आफूले खसालेको दाबी गरेको छ। कुवेती गल्तीका कारण खसेको कुरालाई उसले नकारेको छ। यो फ्लिट र यसको कमान्ड मुख्यालय नष्ट हुनुले इजरायल र अमेरिकाको रक्षा गर्ने, आक्रमण गर्ने र गुप्तचरी गर्ने क्षमतामा नकारात्मक असर पार्छ। इरानीहरू यसलाई पूर्ण रूपमा नष्ट गर्न सफल भए भने यो एक अमेरिकी सैन्य विपत्ति हुनेछ, जुन सायद दोस्रो विश्व युद्धपछिकै अभूतपूर्व हुनेछ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै रोचक प्रसङ्गहरू लिएर आउनेछु। धन्यवाद।